Welcome guys, this is Call Kantipur. अनि यहाँ सम्पूर्णलाई सोमबारको साँझ तपाईँहरूको माझ लिएर कल कान्तिपुर आइसकेका छौँ अनि यहाँहरूलाई धेरै धेरै अनि धेरै स्वागत रहेको छ। सो पक्कै पनि यहाँहरूको आज सोमबारको दिन एकदमै फ्रुटफुल, यहाँले सोचेकै अनुरूप भयो होला भनेर हामी आशा गर्दछौँ। Because हरेक दिन हाम्रो आफ्नो कामकाज सुरु गरिसकेपछि, दिनको सुरुवात गरिसकेपछि चाहिँ आजको दिन जुन जुन कुरा मैले चिताएको छु, जुन जुन कुराको बारेमा म चाहिँ आज लागि पर्नेछु, त्यो कुराको चाहिँ रिजल्ट आफूले सोचे अनुरूप होस् भनेर नै हामी हरेक दिन आफ्नो कामकाजमा लाग्ने गर्दछौँ। सो गाइज, यस आज अब सोमबार, सो युजुअल सोमबार होइन, because अब एभ्री मन्थ एभ्री विकमा सोमबारहरू आउने नै गर्छ। So just like other days अब सोमबार आउँछ जान्छ, तर श्रावण महिना भइसकेपछि सोमबार भन्ने कुरा स्पेसल नै रहन्छ। त्यसको विषयमा हामीले यहाँलाई कुराकानी पनि गरेका थियौँ बितेका दुईटा सोमबारहरूमा। सो किन भन्दाखेरि यस साउन महिनामा सोमबार स्पेसल रहन्छ, because यो महिना हाम्रो महादेवको महिनाको रूपमा हामीले सेलिब्रेट गर्छौँ। हरेक सोमबार महिला पुरुष दुवैजनाले आफ्नो किसिमले उहाँलाई कसरी चाहिँ ठिक लाग्छ त्यसरी व्रत बस्नुहुन्छ, पूजा अर्चना गर्नुहुन्छ। अनि यो सबै यो मन्थलाई स्पेसल मान्ने, व्रत बस्ने अनि जुन हामीले चाहिँ आफ्नो आराध्य देवलाई हामीले पूजा अर्चना गर्छौँ, त्यसको पछाडि एउटा रिजन के छ भन्दाखेरि धेरैवटा रिजन हुनसक्छ। आफ्नो हिसाबले मान्छेले त्यो कुरालाई कसरी लिनुहुन्छ, के कुरा चाहिँ आफ्नो मनमा राखेर तपाईँले चाहिँ व्रत बसिराख्नु भएको छ, अर तपाईँले चाहिँ किन चाहिँ आफ्नो आजको दिन सोमबार चाहिँ महादेवलाई डेडिकेट गर्नुभएको छ भन्ने धेरैवटा रिजन्समध्ये एउटा रिजन के हुन्छ जस्तो लाग्छ मलाई कि आफूले सोचेको कुरा, आफूले चिताएको कुराहरू चाहिँ पुरा होस्। जुन आफूले सोचिरहेका छौँ होइन, आफ्नो मनमा छ, मस्तिष्कमा छ, त्यो कुरा हामीले आफ्नो लाइफ रियालिटीमा परिणत गर्न सकौँ। जुन कुरामा हामी लागि परेका छौँ त्यो कुरा मैले सोचेको अनुरूप होस् भनेर पनि हामीले प्रार्थना गर्ने गर्दछौँ हाम्रो पशुपतिनाथलाई होइन। सो गाइज, पक्कै पनि यहाँले पनि आजको दिन सबैजनाले आफ्नो ठाउँमा देशभरि नै, त्यसै गरी विश्वभरि जता जता नेपाली दाजुभाइ दिदीबहिनीहरू अहिले बसोबास गरिराख्नु भएको छ, उहाँहरूले पनि आफ्नो तरिकाले आजको दिन स्पेसली डेडिकेटेड टु भोलेनाथलाई चाहिँ डेडिकेट गर्दै आज चाहिँ तपाईँहरूले चाहिँ सेलिब्रेट गर्नुभयो होला। सो आजको प्रश्न के छ भन्दाखेरि तपाईँको जीवनमा आजको दिनसम्म यहाँले सोचे अनुरूप यहाँले आँटेको काम पुरा भएको छ या छैन, भएको छ भने कुन कुन कामहरू कतिपटक यहाँले भनेकै अनुसार यहाँले सोचेकै अनुरूप भएको छ, त्यो कुरा आज हामी कुराकानी गरौँ। Because आफूले सोचेको कुरा, आफ्नो dreams, turning your dreams into reality भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुन्छ हाम्रो जीवनमा। कहिलेकाहीँ त्यो कुरा हामीले सफलता हासिल गरिरहेका हुन्छौँ, कहिलेकाहीँ त्यसमा हामीले सफलता हासिल गर्दैनौँ। Because this is life, सधैँ सोचेकै जस्तो हुँदैन, तर धेरैचोटि सोचेकै जस्तो हामीले आफ्नो जीवनलाई बनाउन सकिरहेका हुन्छौँ। सो आजको विषयवस्तु पनि त्यही नै रहेको छ। यहाँले चिताएको कुराहरू आजको दिनसम्म तपाईँले फुलफिल गर्न पाउने अवसर पाउनु भएको छ या छैन? सो आजको हाम्रो फर्स्ट कलर हरिजी हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हेलो,
हजुर नमस्कार निलनजी,
हजुर नमस्ते हरिजी।
सन्चै हुनुहुन्छ?
हजुर एकदमै ठिकठाक छ, यहाँको परिवार सम्पूर्णलाई ठिकठाकै छ होला है?
एकदम। अनि बुवा मम्मीलाई, बुवालाई कस्तो छ?
हजुर हजुर, सबजना सन्चै हुनुहुन्छ। So Hariji, आज चाहिँ हामी कुराकानी गरिरहेका छौँ होइन, जीवनमा हामीले अब यस्तो गर्न पाए हुन्थ्यो, त्यस्तो गर्न पाए हुन्थ्यो भने धेरै प्लानिङ्सहरू गरिरहेका हुन्छौँ होइन।
good good. हजुर
सो आफूले सोचे अनुसारको केही कुराहरू चाहिँ हामी रियालिटीमा चेन्ज गर्न पाइरहेका हुन्छौँ, केही कुराहरू चाहिँ रियालिटीमा चेन्ज हुन सक्दैन या हुन पाइरहेको हुँदैन है।
हजुर
सो आजको दिनसम्म तपाईँले आफ्नो जीवनमा जुन जुन कुरा सोच्नु भएको थियो, ल मेरो जीवनमा चाहिँ यस्तो भइदिए हुन्थ्यो, मेरो यो काम चाहिँ सफल भइदिए हुन्थ्यो भने गरी नै, सो यहाँले सोचेको सबै कुराहरू पुरा भएको छ आजको दिनसम्म कि भएको छैन?
हजुर भएको छ एकदम, किनभने म भगवान्प्रति विश्वास गर्छु। अनि अर्को कुरा चाहिँ के छ भने जे पाए त्यही, अब जहिले पाए त्यही मागेर त पाइँदैन पनि होइन।
हजुर, त्यो कुरा एकदमै इम्पोर्टेन्ट छ, यहाँले एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ भन्नुभयो।
अब त्यो मेरो चाहिँ के छ भने अब अन्तिम अवस्था भएपछि केही गडबड हुने भयो भने त्यो भगवान्लाई सम्झिने बित्तिकै एकदमै पुरा भएको छ।
हजुर हजुर,
हजुर, भित्र अन्तरात्मादेखि मागेपछि प्राप्त हुन्छ र आफूले पनि त्यो अनुशासित भएर व्रत पनि बस्नु पर्यो अनि माग्नु पनि पर्यो, ताकि त्यो काम के अरे अब आवश्यक हो भन्ने भगवान्लाई पनि भएपछि पक्कै प्राप्त हुन्छ। त्यो मेरो प्राप्त भइरहेको छ।
ओके, सो यहाँले भन्नुभयो होइन, अब भनौँ न जुन पनि कुरा जेसुकै कुरा पनि अब जतिखेर पनि भगवान्सँग हामीले प्रे गरेर या सोचेर हुँदैन।
हजुर हो,
सो जुन एकदमै इम्पोर्टेन्ट कुराहरू हुन्छ आफ्नो अनुसार त्यो कुरा चाहिँ हामीले पक्कै पनि प्रेमा, आफ्नो आस्थामा, आफ्नो प्रार्थनामा राख्यौँ भने त्यो कुरा चाहिँ रियालिटीमा टर्न हुन्छ भनेर। अनि अर्को कुरा चाहिँ यहाँले भन्नु, तपाईँले सोचेको धेरै जस्तो कुराहरू चाहिँ पुरा नै भएको छ भनेर।
हजुर
सो कुनै एकदमै इम्पोर्टेन्ट कुराहरू जुन चाहिँ यहाँले सोच्नु भएको थियो, प्लान गर्नुभएको थियो, त्यो रियालिटीमा पनि यहाँले चेन्ज गर्न सक्नुभयो होइन, कुनै एकदमै इम्पोर्टेन्ट कुरा एउटा दुइटा यहाँ सेयर गर्न चाहनुहुन्छ कि के छ?
हजुर। मैले मेरो त्यो गत वर्ष चाहिँ पहिला पहिला पनि मैले त्यो जुन कामहरू अलिक गाह्रो गाह्रो हुन्छ, अनि त्यतिखेर चाहिँ मैले भगवान्प्रति शिवजीलाई प्रार्थना गर्ने गरेको छु। त्यतिखेर प्राप्त भएको छ। एउटा चाहिँ गएको वर्ष
हजुर।
मेरो त्यो बाबुको चाहिँ हजुरको एकदम अब त्यहाँ दसौँ लाखमा कम्पिटिसन हुन्छ। त्यो हजुरको अमेरिकामा चाहिँ एमडी सकेपछि पनि त्यो हजुरको लाइसेन्स जबको लागि छ नि, रेसिडेन्सी भन्छ त्यहाँ, जब 3 वर्ष गर्नुपर्ने, त्यो चाहिँ हजुरको नपाउनु पनि सक्दो रहेछ कि मान्छेले।
हजुर हजुर।
अब त्यो अब यहाँ एमबिबिएस सकेर पनि पाउँछ, त्यहाँ चाहिँ एमडी सक्दाखेरि पनि उसले चाहिँ नि अब कुनै हस्पिटलले पत्याएन भने चाहिँ हजुरको फेरि पिएचडीतिर फर्किनु पर्ने चाहिँ त्यो एमडी गरेको अब चाहिँ अब 2-2.5 करोड जस्तो चाहिँ त्यो लोन लाग्छ त्यो बेला, के अरे एमडी सक्नु मात्रै 2.5 करोड लाग्छ।
हजुर। हजुर।
स्कलरसिप पाएको छ त्यसमा त्यो 33%। अनि त्यो बेलामा चाहिँ हजुरको चाहिँ मलाई त्यो मैले जब त्यो कुरा सुने नपाउनु पनि सक्छ रेसिडेन्सी भनेपछि मलाई एकदमै चिन्ता लाएर मैले भगवान्सँग प्रार्थना गरेको थिएँ।
हजुर।
त्यो मैले अरू धेरै मागेँ, के अरे हजुरको ऊ गरे पनि थिएन म त्यो छोरोले चाहिँ नि
हजुर। त्यसपछि के भयो यहाँले अब त्यो कुरा चाहिँ अब सोच्नुभयो, आफ्नो प्रार्थनामा राख्नुभयो होइन, सो त्यो कुरा के भयो, रियालिटीमा परिणत भयो?
होइन राखेर मैले खास केही त्यो पञ्चामृत चढाउँछु मात्रै भनेको थिएँ, अनि बाबुको निक्लिहालेँ।
ओके, सो यहाँले सोचे अनुरूप नै भयो है। सो यहाँले अब जुन कुरा प्लान गर्नुभएको थियो कि आफ्नो छोराको चाहिँ यो कुरा होस् भनेर, टक्क त्यसै गरी नै यहाँले सोचेको कुरा चाहिँ रियालिटीमा चेन्ज भयो।
हजुर त्यो फेरि मैले चाहिँ राम्रो ठाउँमा होस् भनेर प्रार्थना गरेको थिएँ, त्यो वासिङटन सियाटलमा हजुरको त्यहीँ होस् भनेको थिएँ, त्यहीँ नै भयो।
हजुर।
मैले पहिले मलाई फेरि मेरो फेरि त्यो सपनामा दिइहाल्छ कि हजुरको,
ओके। हजुर हजुर, एकदमै राम्रो रहेछ होइन, यहाँले सोचेको कुराहरू
पहिले पहिले सपना ठ्याक्कै देखाएको थिएँ। अनि मैले बाबुलाई भनेको थिएँ, बाबु त्यो यसपालि निक्लिन्छ है तिम्रो, त्यहीँ निक्लिन्छ सियाटलमै भनेको थिएँ, ठ्याक्कै त्यहीँ निक्ल्यो।
है। ओके हरिजी, सो एकदम खुसी लाग्यो यहाँले सोचे अनुरूप नै यहाँको जीवनमा कुराहरू चाहिँ भइ नै रहेको छ है। सो एकदमै राम्रो कुरा, कहिलेकाहीँ आफूले सोचे अनुसार आफूले गरे अनुसार कुराहरू चाहिँ भइदिँदैन, त्यतिखेर एकदमै निराश पनि भइन्छ होइन।
हजुर
तर हामीले चाहिँ अब हरेस खानु भएन, आफ्नो कामकाजमा चाहिँ लागि नै पर्नु भयो है।
सही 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 कुरा, ट्रस्ट गर्नु पऱ्यो, हरेस खानु भएन।
हजुर
र त्यो अब गर्नेले पनि अब लागिरहनु पऱ्यो कि, एकदम मिहिनेत गर्नु पऱ्यो।
हजुर है।
अनि मेरो चाहिँ अहिलेसम्म हजुरको चाहिँ त्यो भगवान्लाई सम्झिने बित्तिकै नभएको कुरा छैन।
हस्, thank you so much Hariji. हजुर, एकदमै राम्रो कुरा है। सो त्यही भएर हाम्रो आस्था विश्वास पनि रहने गर्दछ। धेरै धेरै धन्यवाद हरिजी, कल गरिदिनु भयो है।
राइट
So thank you so much.
हजुर, यहाँलाई पनि have get day, God bless you.
हस्, thank you so much. So guys, अब एकछिन त यहाँलाई लागिरह होला होइन। सो अब आज मेबी अब मन्डे भएर आज एकदमै धार्मिक दिन श्रावण महिना रहेको छ, त्यही माथि श्रावणको सोमबार आज सबैजना चाहिँ आफ्नो घर घरमा पूजापाठ भएको देखिराख्नु भएको छ होला। आफ्नो घर नजिकको कुनै पनि मठ मन्दिर छ भने मठ मन्दिरहरू अलि बन्द भए पनि त्यो एरिया वरपर भक्तजनहरू आइराख्नु भएको यहाँले देख्नु भएको छ होला। त्यो धुप बत्तीको जुन बासना घर नजिक आउँदछ होइन, सो एकदमै त्यो अरा नै डिफ्रेन्ट हुन्छ। सो स्पेसली मलाई चाहिँ त्यस्तो लाग्दछ, because जुन एउटा पूजापाठको एउटा ठाउँ हुन्छ, जुन एउटा त्यो धुप बत्तीको जुन एउटा बासनाले गर्दा त्यो होल इन्भाइरोमेन्ट एकदम प्युरिफाइड हुन्छ जस्तो लाग्छ मलाई होइन। सो because अब जुन प्रकारले हामीले त्यो घिउमा होस् या तेलमा होस् हामीले बत्तीहरू बालिरहेका हुन्छौँ, सो त्यसको त्यो अरोमाले चाहिँ होल त्यो सराउन्डिङ नै एकदमै प्युरिफाइड, एकदमै रिफ्रेसिङ हुन्छ जस्तो लाग्छ मलाई। सो तर आज कुरा एकदम हामी धार्मिक वे भन्दा पनि हाम्रो जीवनमा यो कुरा हामीले टाइम एन्ड अगेन फेस गर्नु परेको हुन्छ। हामीले आफ्नो जीवनमा केही कुरा प्लान गरिरहेका हुन्छौँ, ल म यस्तो गर्छु यस्तो गर्छु, भनेर होइन, कति धेरै कुराहरू आफ्नै प्लान गरे अनुसार भइ नै रहेको हुन्छ, तर कहिलेकाहीँ त्यो कुरा यहाँहरूले पनि एक्सपिरियन्स गर्नुभएको होला। आफूले मेहनत पनि गरेको छ होइन, टक्क टक्क प्लान गरेर काम पनि अगाडि बढेको छ, तर कहिलेकाहीँ त्यो कुराहरू चाहिँ आफूले सोचे अनुरूप नभएको पनि हुन्छ जीवनमा। That's why this life is so different, so unique होइन। कहिलेकाहीँ आफूले सोचे अनुसार नै सबै कुरा टकटक भइरहेको हुन्छ, कहिले चाहिँ आफूले सोचे अनुरूप केही पनि हुँदैन। अनि कहिलेकाहीँ चाहिँ you get surprise, अनि कहिलेकाहीँ आफूले त्यो कुरा सोचेको पनि छैन तर आफूले त्यो कुरा आफ्नो जीवनमा भइरहेको हुन्छ। सो विभिन्न कुराको मिक्सचर रहेको यो जीवन हाम्रो लागि त्यही भएर एकदम अनमोल, एकदम स्पेसल अनि एकदमै लभड रहेको छ होइन। सो हरेक कुरा चाहिँ आफूले सोचेकै नै अनुरूप नभइराख्दा चाहिँ कहिलेकाहीँ अब निराश पनि भइन्छ होइन। तर अब आफूले सोचेको जस्तो अहिले भएको छैन भनेपछि पक्कै पनि आजको दिनमा नहोला होइन, आजको एक हप्ता, एक महिना अर एक वर्षमा डेफिनेटली हामीले आफ्नो कामकाजप्रति लागिरह्यो भने आफूले सोचे अनुरूप हामीले त्यो कुरालाई रियालिटीमा चेन्ज त गर्न नै सक्छौँ भन्ने कुरा तपाईँहरूले पनि आफ्नो जीवनमा धेरैवटा कामहरूमध्ये जुन जुन कुराहरू चाहिँ यहाँको अनुरूप यहाँले सोचे अनुसार नै तपाईँको जीवनमा भइरहेको छ भने त्यो इक्जाम्पल यहाँले आफै आफ्नो जीवनमा लिन सक्नुहुनेछ। सो धेरैचोटि अब जुन हाम्रो एउटा धार्मिक आस्था रहेको छ, जुन हामी हाम्रो देशमा विभिन्न धर्महरू, विभिन्न कल्चरहरू रहेका छन्, त्यो अनुरूप नै सबैजनाले आफ्नो एउटा धार्मिक आस्था रहेको हुन्छ। जुन आफ्नो फ्यामिलीमा एउटा कल्चर छ, एउटा ट्रेडिसन छ, हामी त्यसरी नै फलो गरेर आफ्नो धार्मिक हामीले चाहिँ साइड जहिले पनि अगाडि बढाइरहेका हुन्छौँ। सो त्यही सिनेरीमा विभिन्न अब पर्वहरूमध्ये, विभिन्न स्पेसल ओकेजन्सहरूमध्ये सो जुन श्रावण महिना हरेक वर्ष जुन आउने श्रावण महिनालाई चाहिँ एकदमै अब पवित्र महिना पनि हिन्दू रिलिजन अनुसार हामीले लिइरहेका हुन्छौँ। किन भन्दा एभ्री मन्डे स्पेसली हामीले चाहिँ भगवान् शिवको चाहिँ पूजा अर्चना गरेर सबैजनाले चाहिँ एकदमै चोखो बस्ने भन्ने एकदमै हाइलाइट है। श्रावण महिनाको हाइलाइट के छ भन्दाखेरि धेरैवटा हाइलाइट छ होइन, तर एउटा एकदमै इम्पोर्टेन्ट वान के छ भन्दाखेरि जतिसुकै एकदमै मासु खानुपर्ने मान्छे और एकदमै मिट लभर भए पनि यो महिना चाहिँ म एकदमै चोखो बस्छु, माछा मासु नखाइकन बस्छु भनेर धेरैजनाले यो महिना त्यसै गरी बिताइराख्नु भएको हुन्छ। इभन कोही कोही तपाईँको फ्यामिलीमा पनि हुनुहुन्छ होला होइन। सो एकदमै मासु खाने, ल कसरी भयो यो महिना त अब मासु नखाइकन कसरी बस्न सक्छ होला भन्ने प्रश्न आइराख्दा तर आफ्नै फ्यामिली मेम्बरले चाहिँ होल मन्थभरि नै अब विदाउट एनी माछा एन्ड मासु चोखो बसिराख्नु भएको छ भने yes, that's how the tradition is होइन। अब श्रावण महिनाको एउटा चाहिँ कल्चर या ट्रेडिसन भनौँ, चोखो बस्नुपर्छ, त्यो बस्यो भने राम्रो हुन्छ भनेर धार्मिक साइडबाट हेर्दा चाहिँ हामी त्यसरी लिन्छौँ। अनि त्यसको अर्को पाटो एकदम पोजिटिभ साइड अर्को के छ भन्दाखेरि जुन हामीले चाहिँ साइन्स वाइज हेर्ने हो भने जुन रेगुलरली अब हामीले चाहिँ माछा मासु खाइरहेका हुन्छ, हाम्रो डेली जुन हाम्रो डायट हुन्छ, कहिले हेभी हुन्छ, कहिले ओइली हुन्छ, कहिले के हुन्छ। सो वान मन्थ पनि हामीले एकदमै लाइट हाम्रो चाहिँ फुड राख्यौँ भने त्यसमा पनि अब माछा मासु हामीले कट अफ गऱ्यौँ भने चाहिँ हाम्रो बडीलाई पनि अलिकता जुन हाम्रो डेली त्यो मेकानिजम हुन्छ त्यसलाई चाहिँ अलिक लोड कम भयो भने तपाईँको बडीबाट त्यो टक्सिन्सहरू निकाल्न सजिलो हुन्छ। जुन हाम्रो चाहिँ अब कहिलेकाहीँ खानेकुराहरूबाट पनि हाम्रो बडीमा आइरहेको टक्सिन्सहरू चाहिँ शरीरबाट बाहिर जान नसक्दा धेरै अब रोगहरू लाग्न सक्ने अवस्था पनि आइरहेको हुन्छ बारम्बार। त्यही माथि अहिलेको समयमा अब जङ्क फुड भनेको छ, फास्ट फुड भनेको छ, रेस्टुरेन्टमा गएर जुन खाने अहिले चाहिँ एउटा कल्चर बिल्डअप भइरहेको छ, त्यसले गर्दा पनि अब धेरै रोगहरू चाहिँ निम्तिएको हामी देखिरहेका छ। सो सबै कुरालाई ध्यानमा राखेर आफ्नो बडीलाई चाहिँ टक्सिन फ्री राख्ने हिसाबले, धार्मिक हिसाबले, सो हरेक एङ्गलबाट हेर्दा जुन श्रावण महिनामा अलिकता लाइटर नोटमा आफ्नो खानालाई चाहिँ या आफ्नो खाने प्याटर्नलाई राख्ने कुरा चाहिँ एकदमै राम्रो फ्याक्ट रहेको छ regarding this month Shrawan. So हाम्रो नेक्स्ट कलर प्रणयजी हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हेलो,
हेलो नमस्ते, के छ हजुरको हालखबर?
नमस्ते प्रणयजी, हाम्रो हालखबर एकदमै ठिकठाक छ है।
हजुर हजुर
सो प्रणयजी, अब मान्छेहरूले त भगवान्को अगाडि होइन धेरैवटा प्रार्थना राख्नुहुन्छ होइन, सो भगवान् मैले सोचेको यो होस्, मैले गर्न खोजेको काम पुरा होस् भनेर है।
हजुर
सो भगवान्को अगाडि त हामीले धेरै नै प्रार्थना राखिरहेका हुन्छौँ होइन, तर जुन आफूले सोचेको अनुसार, प्लान गरेको अनुसार धेरै कामकाजहरू कहिलेकाहीँ आफूले गर्दा गर्दा पनि भइरहेको हुँदैन, कहिले चाहिँ टक्क भइदिन्छ है।
हजुर हजुर
सो आजको दिनसम्म यहाँले सोचे अनुसार, यहाँले प्लान गरे अनुसार यहाँको जीवनमा कामकाजहरू भइरहेको छ कि छैन?
हजुर। कामकाज त भइरहेछ, अब कहिलेकाहीँ नसोचे, अब सोचेको काम हुँदैन होइन। अब भनौँ न, अब टाइम मिल्दैन होइन, अनि कामै अब हुँदैन कि कुनै कुनै होइन, त्यही अफिसकै कामहरू पनि होइन, अनि त्यस्तै हुन्छ बेला बेलामा।
हजुर, ओके। सो यहाँको अनुसार चाहिँ आजको दिनसम्म यहाँले सोचेको कुराहरू चाहिँ तपाईँको जीवनमा रियालिटीमा चेन्ज भएकै छ
चेन्ज भएकै छ अहिलेसम्म।
है? सो अब धेरै कुरा त आफूले सोचे अनुसार नभएको पनि छ होला कि छैन? के छ यहाँको त्यो कुरा?
धेरै जसो त अब कहिलेकाहीँ चाहिँ नि हुँदैन कि अब त्यो आफूले सोचेको जस्तो होइन, अनि भइदिन्छ, चेन्ज भइदिन्छ कि।
हजुर।
अनि त्यो बेला चाहिँ जस्तै अब काम हुन्छ होइन, अब नभइदिएपछि त्यो काम अधुरै रहन्छ कि, अनि त्यो कहिलेकाहीँ हुन्छ, त्यो धेरै जसो हुँदैन होइन,
हजुर।
त्यो भएपछि गाह्रो हुन्छ कि।
सो प्रणयजी, अब सरी, यहाँले भन्नुभयो कि अहिले यहाँको जीवनमा आजको दिनसम्म यहाँले सोचेअनुसार नै सबै कामकाजहरू चाहिँ पुरा भएको छ भनेर, कहिलेकाहीँ अब नहुने पनि भइरहेको हुन्छ। सो यहाँले अब पर्सेन्टेज वाइज है, सो भएको काम काजलाई 100%मा कति पर्सेन्ट दिन चाहनुहुन्छ?
हजुर हजुर हजुर।
सो 100%मा मेरो यति पर्सेन्टसम्म चाहिँ आफूले सोचेअनुसार कामकाजहरू चाहिँ पुरा भएको छ भन्दा कति पर्सेन्टेज छुट्याउनुहुन्छ त?
मैले चाहिँ नि अब 80-90% नै गर्छु गर्न त होइन। अब कहिलेकाहीँ चाहिँ अब भनौँ न काम अब फुर्सद होइन, अब टेन्सनले गर्दा होइन,
होइन, यसो प्रणयजी, अब गर्न त हामीले गरिरहेका नै हुन्छौँ काम होइन, तर आफूले सोचेअनुसार हुने नहुने कुरा हुन्छ त्यहाँ है। सो यहाँले सोचेअनुसार भएको कुराहरू तपाईँको जीवनमा 100%मा यहाँले क्यालकुलेट गर्ने हो भने ल 80%सम्म भएको छ अर 50%सम्म भएको छ भन्दा कति पर्सेन्टेजमा चाहिँ तपाईँ क्यालकुलेट गर्न चाहनुहुन्छ?
म चाहिँ नि 90%मा गर्न चाहन्छु।
ओ वा, 90%, एकदमै एकदमै रमाइलो है प्रणयजी।
हजुर हजुर। अब हजुर हजुर, एक दुई अलिक कहीँ काहीँ अब काम अब त्यही भएको हुनाले अब 10% चाहिँ नि यताउति हुन्छ होइन सब।
त्यो त अब 100% त मान्छेको जीवनै पर्फेक्ट छैन भनेपछि अब कामकाजहरू पनि पर्फेक्टली हुन त अब थोरै नै हुन्छ है। बट तपाईँले आफ्नो जीवनमा जति पनि कुराहरू छ रियालिटीमा चेन्ज भएको छ भन्ने कुरा 90% दिनुभएको छ भनिसकेपछि I'm impressed. प्रणयजीको लाइफ एकदमै रमाइलो चलिरहेको छ है प्रणयजी। So touch to that है। सो त्यसै गरी नै आगामी दिनहरूमा पनि यहाँले सोचेको, चिताएको, आँटेको कामहरू सबै चाहिँ रियालिटीमा चेन्ज होस् है।
हजुर
So best wishes for that.
हजुर हजुर हजुर। अब यस्तो हुन्छ, अब यस्तो हुन्छ नि त, अब 90% भएपछि अब झन् राम्रोसँग काम गर्नु मन लाग्छ, ऊ हुन्छ होइन, जोस आउँछ होइन।
हो नि, 95 बनाउने, 96 बनाउने होइन त?
हजुर हजुर, अलि अल्छीपना हटाउने होइन, यस्तो उस्तो हुन्छ कि। किनभने अब कहिलेकाहीँ अब अपरझट काम हुँदाखेरि ढिलो भएर हिँड्नुपर्ने, काम छोड्नुपर्ने त्यस्तो पनि हुन्छ। त्यो भएर हो, न त अब भनौँ न सकभर त गरेर गइन्छ, अलिकता भए पनि काम अलिकता भए पनि थोरै भए पनि गरौँ गरौँ जस्तो पनि हुन्छ होइन, तर त्यो नभइदिए कारणले त्यस्तो भयो।
हजुर है। सो प्रणयजी, एकदमै खुसी लाग्यो यहाँको जीवनमा सबै कुरा एकदम ठिकठाक चलिरहेको छ, राम्रो तरिकाले चलिरहेको छ।
हजुर हजुर, एकदम।
सो बेस्ट विसेस आगामी दिनहरूको लागि पनि। Thank you so much Pranayji for calling.
हजुर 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 हजुर, bye bye.
हस्, bye, take care. So guys, yes, this is called Kantipur and you guys are watching us live through Kantipur TV HD and at the very same time we are coming live through our Facebook page too. So यहाँलाई आजको यो सोमबारको स्पेसल एपिसोड टिभीमा हेर्न मन छ अर तपाईँको स्मार्टफोनमा हेर्न मन छ भने जस्ट चुज your मोड होइन। सो कुन चाहिँ माध्यमबाट चाहिँ कल कान्तिपुर हेर्दा रमाइलो लाग्छ, अझ धेरै आनन्ददायी हुन्छ भने त्यसै गरी चाहिँ तपाईँहरूले चाहिँ हामीलाई लाइभ हेर्न सक्नुहुनेछ हर एक दिन 5 to 6, because yes, we come live every day. Call Kantipur is your show. So हाम्रो नेक्स्ट कलर पनि रेडी हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हेलो,
हेलो, नमस्कार।
हजुर नमस्ते, यहाँको शुभ नाम?
इलामबाट मोहन नेपाली।
मोहनजी, के छ यहाँको हालखबर अनि इलामतिर कस्तो छ, अहिलेको मौसम कस्तो छ?
हजुर।
इलाम भन्ने बित्तिकै त मलाई त एकदमै आनन्दको ठाउँ जस्तो लाग्छ, अब जाने मौका त जुरेको छैन है। त्यो नामै, हजुर नाम सुन्दा यस्तो आनन्द आउँछ होइन।
हजुर, आनन्दै छ।
अनि जति पनि फोटोहरू मैले हेरेको छु कन्यामतिरको है, सो इलाम चाहिँ एकदमै सुन्दर ठाउँ जस्तो लाग्छ।
हजुर हजुर। हजुर।
सो वेदर कस्तो छ आज? वेदर सुन्दर रह्यो या रहेन दिनभरि, कस्तो थियो वेदर आज, मौसम चाहिँ?
इलाम एक त अब धार्मिक तथा पर्यटकीय स्थल हो होइन। अब विभिन्न धार्मिक मठ मन्दिरहरू रहेका छन्, पर्यटक स्थलहरू रहेको छन्।
हजुर हजुर,
त्यसमा पनि अब अझ बादलको घुम्टोले इलाम बजार छोपिँदा भन्ने एउटा गीत छ नि।
के हो र? सुन्नै पर्ला अब चाहिँ त्यो गीत।
त्यस्तै त्यस्तै भएछ क्या अहिले।
हजुर
हजुर, एकदम चिसो चिसो मौसम है, अलिकति माघ पुसको मौसम चिसो मौसम भए जस्तै, अनि त्यो कुहिरोले वरिपरि ढाकेर है, एकदम रिफ्रेस, एकदम राम्रो छ क्या जे होस् इलाम।
है। सो जुन तरिकाले तपाईँले इलामको वर्णन गर्नुभयो है, सो मलाई त कस्तो छिट्टै इलाम घुम्न आउँ जस्तो भयो क्या, झन् अझ धेरै क्या।
हजुर हजुर।
हजुर, अहिले अब अलिकति हजुर
जुन प्रकारले तपाईँले सबै कुरा वर्णन गर्नुभयो नि, इलाम यस्तो, अब बादल लागा यस्तो, हिउँदो महिनामा यस्तो भने, सो छिटोभन्दा छिटो अब सबै कुरा सेफ्टी तरिकाले होइन इलामको चाहिँ एउटा ट्रिप चाहिँ प्लान गर्नु पर्ला जस्तो लागिसक्यो मलाई अब चाहिँ
हजुर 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 हजुर, हो नि।
है।
अहिले ठिकै छ, राम्रै छ। अलिकति अब विकासका कार्यहरू पनि द्रुत रूपमा अगाडि बढिरहेको छन् होइन। जस्तो फन पार्क बनाउने, अलिकति घुम्न लायकका हरेक पार्कहरू बनाउने, पर्यटकीय स्थलहरू बनाउने जस्ता विकासका कामहरू द्रुत रूपमा भइरहेका छन् होइन।
हजुर, अह, हजुर,
जे होस्, पर्यटकहरू नै आउने को सङ्ख्याहरू दिनानुदिन बढ्दो छ है। अझ अब अहिले त कन्याममा त है हरेकका ड्रेसअपहरू पनि गर्न पाइन्छ, तामाङ ड्रेसहरू, नेवारी ड्रेसहरू है।
हजुर हजुर, हो त्यो फोटोजहरू मैले हेरेको छु है।
हजुर हजुर हजुर, अनि हजुर
सो एकदम रमाइलो। सो मलाई पनि त्यसै गरी हुन्छ नि त्यो चिया बगानमा गएर विभिन्न त्यहाँको कल्चरल ड्रेसहरू लगाएर कस्तो टक्क पारेर हुन्छ नि सबै गरगहना लगाएर कस्तो फोटो खिच्न मन छ क्या।
हजुर
तर अब let's see अब कहिले हुन्छ त्यो प्लान है।
हजुर हजुर
सो मोहनजी, अब हाम्रो जुन कल्चर रहेको छ होइन, विभिन्न चाडपर्वहरूमा व्रत बस्ने, अब त्यसै गरी अब यो श्रावण महिनामा सोमबारको दिन व्रत बस्ने प्रचलन रहेको छ होइन।
हजुर हजुर
महिला पुरुष दुवैजनाले व्रत बस्नुहुन्छ आजको दिनमा।
हजुर।
सो यहाँले आजको दिन सोमबार विशेष गरी श्रावण महिनामा कहिले व्रत बस्नु भएको छ या छैन?
विशेष गरी चाहिँ म चाहिँ बसेको छुइनँ है। अलिकति अलिकति झट्ट सम्झिँदा पनि महिलाहरू, विशेष गरी महिलाहरू बस्ने, व्रत बस्ने धार्मिक प्रचलनहरू अलिक बढ्दछ है।
हजुर।
र पनि अब पुरुषमा पनि कुनै कुनै पुरुषहरू बस्ने प्रचलन पनि छ। म चाहिँ अलिकति के भएर हो, अलिकति भोक सहनै नसक्ने मान्छे भएर हो कि।
है। सो खाना भनेपछि होइन मनै थाम्न नसकिने जुन आफ्नो एउटा भनौँ न नेचर रहेको छ, त्यसले गर्दा पनि अब चाहँदा होस् या नचाहँदा होस् व्रत बस्ने भन्ने कुरा अहिलेसम्म यहाँको जीवनमा भएको छैन है।
हजुर हजुर हजुर, त्यस्तै त्यस्तै छ भनौँ न।
सो किन मैले किन सोधेको भन्दाखेरि खास गरी अब हाम्रो जति पनि ट्रेडिसन कल्चर रहेको छ होइन हाम्रो देशभरि नै, अब त्यहाँ चाहिँ विशेष गरी महिलाहरूले नै व्रत बस्ने भन्ने कुरा देखिन्छ, त्यसै गरी महिलाहरूले व्रत पनि बसिराख्नु भएको हुन्छ।
हजुर हजुर हजुर
तर यो श्रावण महिनामा चाहिँ श्रावणको सोमबारमा चाहिँ व्रत बस्ने भन्ने कुरा केवल महिलाको लागि मात्र हो भन्ने कुरा चाहिँ हुँदैन, because हामीले देखिरहेका हुन्छ आफ्नै घरमा पनि आमाले पनि बुवाले दुवैजनाले सोमबारको व्रत बसेको हामीले पाउँछौँ है।
हजुर
सो त्यही भएर तपाईँले पनि यही कुरालाई चाहिँ अब मान्यता राखेर व्रत बस्नुभयो कि भनेर सोधिहालेको, बट नो वरिज, व्रत बस्नै पर्छ भन्ने पनि छैन है।
हजुर हजुर, ठिकै हो अब अहिले होइन। हजुर, ठिकै हो। अब अलिकति धार्मिक सोचलाई पनि अलिकति मनन गर्नै पर्ने हुन्छ होइन। अब अलिकति व्रत बस्दाखेरि हरेक कुराबाट लाभ हुन्छ, हरेक कुरा आफ्नो लाभदायकको हरेक कुरा हुन्छ भने होइन, किन नबस्ने र होइन।
हजुर
तर म चाहिँ अझसम्म बसेको छैन है।
हजुर हजुर, ठिकै छ है है।
अब I will try, म ट्राई गर्ने गर्छु अब कुनै बेला ट्राई।
हुन्छ, तपाईँलाई इच्छा लाग्यो भने अब कसैले भनिहाल्यो, कसैको कर्म गर्ने कुराहरू चाहिँ होइन यो है। सो धर्म कर्म भन्ने कुरा भगवान्प्रतिको आस्था आफ्नो मनबाट आयो भने गर्नुपर्छ कि होइन।
हजुर हजुर
परिवारमा सबैजनाले गरिराख्नु भएको छ तर आफूलाई मनबाट त्यो कुरा आएको छैन भने जबरजस्ती चाहिँ गर्नु हुँदैन है। सो यहाँलाई आफ्नो इच्छाले आफ्नो मनबाट ए होइन अब चाहिँ मलाई व्रत बस्न मन लाग्यो है भन्ने कुरा तपाईँको मनमा आयो भने त्यतिखेर मात्रै त्योतर्फ ध्यान दिनु होला, अदरवाइज it's okay, because आस्था भन्ने कुरा मनमा हो नि त है।
हजुर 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 हजुर, हो नि।
सो मोहनजी, अब हाम्रो जीवनमा है हामीले धेरै कुराहरू सोचेका हुन्छौँ, धेरै कुरा प्लान पनि गर्छौँ होइन।
हजुर
सो यस्तो कुरा भइदियो हुन्थ्यो, मैले यो कुरा आँटेको छु, यो कुरा पुरा भइदियो हुन्थ्यो भनेर हामीले त्यसरी आफ्नै मनमा त्यो कुराहरू चाहिँ राखिरहेका हुन्छौँ।
हजुर
त्यसै गरी कामकाज गर्छौँ, कहिले त्यो कुरा पुरा हुन्छ कहिले हुँदैन है। सो यहाँको जीवनमा आजको दिनसम्म यहाँले सोचे अनुरूप नै सबै कुराहरू भएको छ या छैन?
हजुर। अब त्यही हो, दैव संयोग है। अब कुनै कुनै बेला सोचेको कामहरू सफल हुन नि सक्छन् होइन, कुनै नहुन पनि सक्छन्। अब त्यस भनेको त अब अलिकति लकको कुरा पनि हुन्छ है।
हजुर, त्यही त, आजको दिनसम्म कति लक्की फिल गर्नु भएको छ त?
चाहिँ अब हजुर, म चाहिँ कुनै बेला अलिकति सोचेको काम पुग्छ है, अनि त्यतिखेर सोच्दछु मैले सोचेको काम पुग्यो, म कस्तो लकी रहेछु भन्ने चाहिँ त्यस्तो फिलिङ्स हुन्छ है। अनि कुनै कुनै बेला चाहिँ सोचेको कामहरू पुरा हुँदैन है, त्यसमा चाहिँ कस्तो म त अनलकी रहेछु, कस्तो अभागी जस्तो रहेछु भन्ने फिलिङ्स हुन्छ क्या।
हजुर, ओके।
सो अब यहाँले भन्नुभयो यहाँको जीवनमा आफूले सोचे अनुरूप नै कामकाजहरू पनि भएको छ अनि कहिलेकाहीँ सोचे अनुसार नभएको पनि छ है।
हजुर भइहाल्छ।
सो यसो दुइटै पाटोलाई मजाले निहालेर हेर्दा, क्यालकुलेट गर्दा कुन चाहिँ साइड धेरै भएको छ त?
हजुर हजुर
आफूले सोचेको अनुरूप कामकाजहरू धेरै भएको छ या आफूले सोचे अनुसार कामकाजहरू नभएको चाहिँ धेरै छ? कुन चाहिँ साइड धेरै छ त यहाँको जीवनमा?
हजुर हजुर। त्यसमा मध्येमा अब 70% जति पुरा भएको छ है। अब 60% जति चाहिँ अलि भनौँ न लकले साथ नदिएको भनौँ न।
ओके, 60% चाहिँ सोचे अनुरूप नभएको अनि 40% चाहिँ सोचे अनुरूप भएको छ।
हजुर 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 हजुर
ओके, सो यहाँको लाइफ अलिक ब्यालेन्स्ड तरिकाले जानको लागि 10% मात्रै बाँकी रहेको छ है, because 50-50 भयो भने लाइफ एकदमै ब्यालेन्स तरिकाले चल्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर
Because अब हरेक कुरा त हामीले सोचे अनुरूप नै हुँदैन, त्यो त अब सबैले थाहा पाएकै कुरा हो होइन।
हजुर हजुर हजुर
तर अब कुन चाहिँ साइड चाहिँ अलिक धेरै अलिक थोरै भन्ने कुरा मात्रै हो होइन। सो यहाँले 60-40 भन्नुभयो, not bad, त्यो पनि एकदमै राम्रो नै हो।
हजुर
Because कहिलेकाहीँ त्यो कस्तो भइरहेको हुन्छ भन्दाखेरि जे कुरा सोच्यो त्यो हुँदै हुँदैन, जे कुरा आँट्यो त्यो कामै पुरा हुँदैन, त्यस्तो पनि एउटा लाइफमा फेस भइरहेको हुन्छ।
हजुर हजुर।
तर अहिले यहाँको हजुर
हुन्छ नि, लाइफमा त्यस्तो भइरहेको हुन्छ है कतिपय। अब त्यही हो, सफलता असफलता त अब भइ नै हाल्छ मान्छेको जिन्दगीमा है।
हजुर हजुर
हरेक सानो हुँदैन, सोच विचार सकारात्मक भएर अगाडि बढ्नुपर्छ है।
हजुर हजुर
जिन्दगी जिन्दगी भनेको अब सङ्घर्ष हो, सङ्घर्ष गर्नै पर्छ। त्यही हो, अब अलिकति भाग्यमा छ भन्दैमा डोकोमा दुध दोहेर त
हो, त्यो पनि विचार गर्नुपर्ने हुन्छ होइन। हजुर
मिहिनेत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, सकारात्मक सोचलाई अगाडि बढाउनुपर्छ, अवश्य पनि सफलताको शिखरमा पुगिन्छ है। मेरो चाहिँ त्यो सोच विचार भावना भएको मानिस हो।
हजुर मोहनजी, यहाँले एकदमै एकदमै सकारात्मक अनि एकदमै सही कुरा सेयर गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर।
रमाइलो कुराकानी भयो।
अनि तपाईँको खबर नयाँ नौलो बताउनुहोस् न।
हजुर मोहनजी, अब हाम्रो ब्रेकमा जाने समय भइसकेको छ है, सो त्यही भएर आजको कुराकानी अब यहीँ टुङ्गाउनु पर्ने भयो है त।
हुन्छ, हस् त।
हस्, बाई, टेक केयर। मोहनजी हुनुहुन्थ्यो इलामबाट है। सो उहाँले जुन प्रकारले इलामको वर्णन गर्नुभयो, यत्तिकै पनि धेरै कुरा नै हामी सुनेका छौँ त्यो सुन्दर ठाउँको बारेमा। सो let's see अब कुन दिन चाहिँ त्यो सुन्दर ठाउँमा पुगेर सुन्दर सुन्दर तस्बिरहरू खिच्ने मौका मैले पाउनेछु। सो त्यो मौका त म कुरि नै रहेको छु, तर अहिलेको लागि अब हामी हाम्रो म्युजिकल ब्रेकलाई धेरै नकुरिकन let's go for a lovely song. अहिलेको लागि we're heading towards our musical break, followed by a commercial break, and then we will be right back again. फेरि पनि स्वागत छ यहाँहरूलाई कल कान्तिपुरमा। सो हरेक दिन 5 बज्न साथ यहाँहरूले कल कान्तिपुरमा म निलम चन्दलाई लाइभ हेर्न सक्नुहुनेछ, हेर्दै हुनुहुन्छ, अझै पनि हेर्नुहुनेछ। तर त्यसको लागि हामीलाई दुईवटा कुराको एकदमै आवश्यकता छ। त्यो के कुरा हो भन्दाखेरि यहाँको साथ अनि मायाको। पक्कै पनि यहाँहरूको साथ अनि माया नभइदिएको भए, यदि तपाईँहरूले चाहिँ हुन्छ जुन यो हाम्रो जर्नी रहेको छ बिचैमा हाम्रो साथ छोडिदिएको भए सायद आजको दिनसम्म हामी हरेक दिन 5 to 6 Kantipur टिभीमा लाइभ आउन सफल हुँदैन थियो होला। सो जुन हाम्रो सोको यो लामो जर्नी छ, जुन सफलता रहेको छ, जुन आजको दिनसम्म हामी लाइभ आउन सफल हुन सकेको कुरा छ, यसको श्रेय केवल एन्ड केवल हाम्रो भ्युवर्सहरूलाई हामी दिन चाहन्छौँ। Because तपाईँहरूले हामीलाई लाइभ हेरेर हामीलाई कल गर्दै अनि अहिलेको समयमा जुन टेक्नोलोजीको जमानामा हामी फेरि एन्टर गरिसकेका छौँ from landline to smartphone. Yes, we started from landline. So call Kantipur start भएको बेला केवल ल्यान्डलाइन मात्र रहेको छ, त्यसपछि बिस्तारै हामीसँग मोबाइल फोनको नयाँ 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 मोडल्सहरू हामीले चाहिँ प्रयोग गर्न पायौँ। सो अहिलेको समयमा स्मार्टफोन अनि सामाजिक सञ्जालको जमानामा पनि हामी लाइभ आउन सफल भइरहेको छौँ। सो त्यही भएर जमाना अनुसार नै हामीले पनि आफ्नो बानी बेहोराहरू चेन्ज गर्नुपर्ने हुन्छ, जमाना अनुसार नै हामीले चल्नुपर्छ है भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट रहेको हुन्छ। सो त्यही कुरालाई मान्यता राख्दै हामी हाम्रो फेसबुक पेजमा पनि हामीले लाइभ आइरहेका छौँ, so that it gets easier for you to be connected with us every day 5 to 6, because कहिलेकाहीँ अब घरमा भइँदैन, जहिले पनि आफ्नो अगाडि टिभी सेट हुँदैन। सो त्यही भएर कतै आफू बाहिर छ तर कल कान्तिपुर हेर्न एकदमै मन लागिसकेको छ भने फोन छ हातमा, इन्टरनेट पनि कनेक्टेड छ, डेटा छ अर वाइफाई छ भने सो why not, होइन त? जता पनि जुनसुकै ठाउँमा भए पनि तपाईँहरूले हामीलाई लाइभ हेर्न सक्नुहुनेछ every day 5 to 6, because yes, we come live every day only for our wonderful viewers. अहिलेको लागि we have our caller. Hello? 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 Hello?
हेलो, नमस्ते।
हजुर नमस्ते, यहाँको शुभ नाम?
हेलो। हजुर, म रमन नेपाली है।
हजुर रमनजी, हजुर कुन ठाउँबाट कल गर्दै हुनुहुन्छ?
हजुर, म यता रामेछापबाट।
रामेछापबाट। रमनजी फ्रम रामेछाप, होइन त? कस्तो रमाइलो होइन त? भन्दा पनि क्या रमाइलो सुनिने कि रमनजी फ्रम रामेछाप।
हजुर हजुर।
सो रमनजी, सो एकदमै खुसी हुनुहुन्छ जस्तो लाग्यो है।
हजुर
सो आज केही विशेष रह्यो आजको दिन?
हजुर, अब म चाहिँ प्रायः खुसी नै रहन्छु होइन, खुसी रहने क्रम पनि जारी नै छ होइन।
हजुर हजुर,
हजुर हजुर, पक्कै पनि। हजुर, आराम हुनुहुन्छ?
एकदमै ठिकठाक छ है। सो तपाईँ एभ्री डे नै यस्तै खुसी रहनुहुन्छ, यसरी नै हाँसिराख्नुहुन्छ कि आज एकदम केही विशेष दिन भएर हो?
हजुर, नै नै, म एभ्रिडे नै हाँसिरहेको हुन्छु होइन। जस अब मान्छेको लाइफमा त अब दुःख पीडा चोटहरू त आइरहन्छ होइन।
हजुर हजुर।
हजुर, अब त्यसलाई पार गरेर हाँस्ने कोसिस जारी नै छ भनौँ न है।
सो एकदमै राम्रो कुरा होइन। सो हामीले आफ्नो जीवनमा जति खुसी रहन सक्यौँ होइन, जति मुस्कान चाहिँ हामीले छर्न सक्यौँ, त्यति आफूलाई पनि राम्रो, आफू वरपर भएको मान्छेहरूलाई पनि एकदमै रमाइलो हुने गर्छ है। रमितजी, रमनजी।
हजुर हजुर।
सो रमनजी, सो यहाँसँग पहिलोपटक हो कुराकानी भइरहेको कि पहिला पनि कल कान्तिपुरमा यहाँसँग कुराकानी भइसकेको छ?
हजुर हजुर हजुर। नै नै हजुर, यहाँसँग त हजुरहरूसँग त पहिलोचोटि नै हो होइन। आज कान्तिपुर टेलिभिजनमा पनि पहिलोचोटि नै हो। एकदम खुसी लागिरहेको छ होइन। जस प्रोग्रामहरू चाहिँ अरू दिनहरूमा पनि सुनेर साथ दिन्थेँ होइन, हेरेर साथ दिन्थेँ होइन।
हजुर हजुर। सो
हजुर, आज प्रत्यक्ष फोन मार्फत पनि जोडेर कुराकानी गर्न पाएँ, एकदम खुसी लागिरहेको छ है।
हामीलाई पनि एकदमै खुसी लागिरहेको छ है रमनजी, यहाँसँग पहिलोपटक कुराकानी भयो। तपाईँलाई धेरै धेरै स्वागत छ कल कान्तिपुरमा।
हजुर
सो आजको विषयवस्तु के छ भन्दाखेरि हाम्रो जीवनमा धेरै कुराहरू हामीले प्लान गर्छौँ, केही कुराहरू आफूले प्लान गरे अनुसार हुन्छ, केही कुराहरू हुँदैन।
हजुर
सो रमनजीको जीवनमा आजको दिनसम्म आफूले प्लान गरेको अनुसार नै कामकाजहरू भएको छ या छैन, के छ?
हजुर हजुर, अब के के कुरा माग्दाखेरि अब हुन्छ नि, जस आफूले सोचेको कामनाहरू माग्दा जस मेरो लाइफमा चाहिँ अलिक कमै मात्रामा भएको छ होइन।
हजुर।
अब यस्तै हो नि, अब मान्छेले सोचेको जस्तो लाइफ हुने भए त यतिखेर यो हुन्छ नि न्यू जेनेरेसन पनि अब कहाँ पुगिसक्थ्यो होला हाम्रो यो होइन जमाना होइन। अब सोचेको भए अब यति फास्ट हुन्थ्यो होला नि लाइफमा सोचेको कुराहरू होइन। अब यस्तै छ।
हजुर।
हजुर
सो रमनजी, यहाँले भन्नुभयो सो यहाँको जीवनमा त आफूले सोचेको कुराहरू चाहिँ खासै त्यस्तो धेरै चाहिँ भएको छैन भनेर। सो अब पर्सेन्टेज वाइज चाहिँ अब क्यालकुलेट गर्ने हो भने 100%मा तपाईँको जीवनमा आफूले सोचे अनुरूप भएको कुरालाई कति पर्सेन्टेज दिन चाहनुहुन्छ, नभएको कुराहरूलाई कति पर्सेन्टेज दिन चाहनुहुन्छ?
हजुर, अब हजुर, अब यस्तै हो होइन। अब मान्छेको लाइफ हो होइन, अब दुःख र सुख भनेको त दुई पाटा भइहाल्यो होइन।
हजुर, पक्कै पनि।
हजुर, अब चलाउने कोसिस जारी नै छ लाइफ राम्रैसँग होइन। अब राम्रोसँग चलाउने कोसिस गर्दा गर्दा पनि अब नराम्रै भयो भने त के गर्नु छ र होइन।
होइन, ठिकै छ। मेन कुरा चाहिँ हामीले जुन आफ्नो एउटा आँट राखिरहेका हुन्छौँ, आफ्नो जुन एउटा प्रयास गर्ने बानी हुन्छ, त्यही नै एकदम इम्पोर्टेन्ट कुरा हो।
हजुर
त्यसपछि कहिले काम बन्छ कहिले बन्दैन, अब जीवन त्यस्तै हो तपाईँको हाम्रो सबैको जीवनमा है। सो कहिले काम बिग्रिरहेको हुन्छ, कहिले काम बनिरहेको हुन्छ, तर एउटा कुरा हामीले छोड्नु नहुने कुरा चाहिँ आफ्नो प्रयास गर्ने बानी चाहिँ।
हजुर हजुर, पक्कै। हजुर, जस अब म चाहिँ यस्तो, हजुर हजुर हजुर, जस म पनि त्यही भन्न चाहन्छु होइन। अब एउटा कुरालाई निरन्तरता दिएर त्यो कुरालाई निरन्तरता दिइराख्नुपर्छ कि होइन, पुरा नहुन्जेलसम्म होइन। हजुर, म पनि यही भन्न चाहन्छु होइन, कोसिस गरौँ कोसिस गरौँ होइन।
हजुर
कोसिस गर्दा गर्दा पनि अब सफलता मिल्छ भनेर आँटे हुन्छ, अब मिलेन भने त के गर्नु छ र होइन।
है रमनजी, कल गर्नुभयो, पहिलोपटक यहाँसँग कुराकानी भयो है। Thank you so much for calling. So यसै गरी कल कान्तिपुरमा कल गर्दै गर्नुहोला है त। हस्, thank you so much.
हस्, bye bye.
Ramanji हुनुहुन्थ्यो all the way from Ramechhap. So यो रमाइलो कुराकानीपछि अहिलेको लागि it's time for a break, but I will be right back again. Welcome back again. So second break पछि कल कान्तिपुरमा के हुन्छ भन्ने कुरा यहाँहरूले यदि हामीलाई रेगुलरली हरेक दिन लाइभ हेर्नुहुन्छ भने थाहा पनि पाइसक्नु भएको होला। Yes, it's time for the messages. जति पनि हाम्रो भ्युवर्सहरूले हामीलाई लाइभ हेर्दै मेसेज पठाउनु भएको छ, उहाँहरूको मेसेज हामी हरेक दिन पढ्ने गर्छौँ। सो अहिलेको लागि it's time for the messages. So आजको हाम्रो फर्स्ट मेसेज रहेको छ Suresh Bohara. Hi, good evening, how are you? I also watch Call Kantipur, nice program भनेर भन्नुभएको छ। Thank you so much Sureshji. Kusum Dahal, फर्कन छोरा गीत बजाइदिनु न, राज पायल राईले गाउनु भएको। विदेशमा गएको छोराको पर्खाइमा आमा बुवाले तडपिनु परेको अवस्था सरी झल्किने खालको गीत छ। सो मेरो अनुरोध, आशा छ सबैलाई मनपर्छ गीत भिडियो भनेर भन्नुभएको छ कुसुमजीले। सो कुसुमजी, जुन प्रकारले यहाँले राजेश पायल राईको गीत फर्कन छोरालाई चाहिँ डिस्क्राइब गर्नुभएको छ, पक्कै पनि एकदमै सुन्दर गीत रहेको छ भन्ने हामीलाई लागेको छ होइन। सो आगामी दिनमा त्यो गीत हामी मिल्नेसम्म बजाउनेछौँ है कुसुमजी। So Purushottam Tamrakar, hi Chandji, me from Panauti Kavre, have good सोमबारको शुभकामना छ कल कान्तिपुर टिमलाई भनेर भन्नुभएको छ। पुरुषोत्तमजी, यहाँ अनि यहाँको सम्पूर्ण परिवारलाई पनि श्रावण महिनाको धेरै धेरै शुभकामना। मदन धमलाजीले रमित ढुङ्गाना मात्रै उहाँले पठाउनु भएको छ, के भन्नु खोज्नु भएको त्यो चाहिँ मैले बुझिनँ। स्नेह श्रेष्ठ, लुकिङ प्रिटी निलम दी भन्नुभएको छ। स्नेहाजी, thank you so much for this lovely compliment. Akul Lakpa, hi beautiful Neelam sis and all Call Kantipur team, good evening, hope you are all well and stay safe भन्नुभएको। Stay safe Akuji. Satya Thapa Pranami, good evening sis, how are you? We all are good Satyaji. And Raja Sarkar, good evening. So good evening सबैजनालाई and thank you so much सबैजनालाई for watching us live, for yes giving us your time. So सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै आजको यस सोमबार स्पेसल एपिसोडबाट म निलम चन्दले बिदा माग्ने बेला भइसकेको छ। बट तर आज तपाईँले देखिराख्नु भएको छ होला सोमबार भन्ने साथ हरियो भएर म आइरहेको छु। So thank you so much Sujani Malla for making me look this pretty. So आज सुजनी मल्ल हाम्रो डिजाइनर हुनुहुन्छ, उहाँको डिजाइन आज मैले लगाएर सोमा आएको छु। So I am feeling very pretty, very सोमबार, श्रावणको सोमबार। So thank you so much Sujani भन्दै and thank you so much to all our wonderful viewers भन्दै it's time to say bye bye. I will see you tomorrow.
Call Kantipur.